प्रमुख अतिथिज्यूलाई आसन ग्रहण गर्नुभन्दा अगाडि एकछिन उभाउनै मन लाग्यो मलाई पनि, अलिकति अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। विश्वास र भरोसा नटुटोस् गगन, उचो रहोस् शिर सधैँ। विश्वास र भरोसा नटुटोस् गगन, उचो रहोस् शिर सधैँ। इतिहास बलियो छ काङ्ग्रेसको, अब कर्मले सफलता चुमोस् सँगै। इतिहास बलियो छ काङ्ग्रेसको, अब कर्मले सफलता चुमोस् सँगै। एकचोटि जोरदार ताली नेपाली कङ्ग्रेसका नवनिर्वाचित सभापतिज्यूलाई। एकचोटि जय नेपालले यो हल गुन्जाइदिउँ। जय नेपाल, जय नेपाल, जय नेपाल। धेरै धेरै धन्यवाद। यो विश्वास, यो भरोसा, यो दृढ अठोट सधैँभरि चलिरहोस्। नेपाली कङ्ग्रेसको विजयको यात्रा आगामी फागुन 21 मात्र नभएर त्यसभन्दा पछिका दिनहरूमा पनि उत्तिकै चलिरहोस् भन्दै र यहाँहरूलाई एकचोटि म फेरि अब हामी एउटा र अब बाँड्न मन छ, त्यो समय कार्यक्रम पछि पनि हामी उपलब्ध गराउँला। सुरुवात हुन्जेलसम्म यहाँहरू व्यवस्थित भएर बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। र म कार्यक्रम काठमाडौँ क्षेत्र नम्बर 4 को आयोजनामा।
चितवन महाधिवेशनमा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष बन्ने अभिलाषाले गएको थिएँ, तर एउटा परिस्थिति बन्यो र मैले मेरो साथी प्रदीप पौडेलको समर्थक बनेर नेपाल विद्यार्थी सङ्घको अधिवेशनबाट म बिदा भएर आएँ। काठमाडौँ आइसकेपछि अब के गर्ने होला, कसो गर्ने होला भन्ने अलमलमा थिएँ। त्यही बेलामा काठमाडौँको 7वटा निर्वाचन क्षेत्र बढेर 10वटा क्षेत्र बन्यो र क्षेत्र नम्बर 4 एउटा नयाँ क्षेत्र बन्यो। मेरो साबिकको क्षेत्र क्षेत्र नम्बर 3 थियो र मेरो घर भएको वडा जोडिएको प्रायः सबै वडाहरू अर्को क्षेत्रमा पर्यो र म नयाँ क्षेत्रसँग गाभिएर मेरो नयाँ क्षेत्र क्षेत्र नम्बर 4 बन्यो। मेरो लागि यो भूगोल पनि नयाँ थियो, यहाँ भएको पार्टीको साथीहरू पनि नयाँ हुनुहुन्थ्यो, यी सबै अप्ठ्याराहरू थिए। तर त्यही बेलामा अहिले पनि म सम्झन्छु स्वर्गीय तीर्थराम डङ्गोललाई, आदरणीय नेता नरहरि आचार्यलाई, भीमसेन दास श्रेष्ठलाई, भीमसेन दास प्रधानलाई, उहाँहरूले मलाई टेकुका कार्यालयमा बोलाउनु भयो र काठमाडौँको नयाँ बनेको क्षेत्रको क्षेत्रीय सभापति बस्नको लागि भन्नुभयो। नेपाल विद्यार्थी सङ्घको राष्ट्रिय अध्यक्ष बन्ने दौडबाट भर्खर बाहिर निस्किएको अनि पार्टीको मनोनित क्षेत्रीय सभापति बस्ने कुरा उपयुक्त होला कि नहोला भन्ने अलमल थियो। नरेर दाइले सम्झाउनु भयो, तिमीले भूगोलमा काम गरेनौ, पार्टीको जिम्मेवारी लिएनौ भने पछाडि पर्छ, तिमीलाई पछि पार्टीको संरचनालाई स्वीकार गर्दैन, त्यही भएर गर भनिसकेपछि म क्षेत्रीय सभापति बनेँ। त्यसको केही समयपछि पार्टीको एकीकरण भयो। आदरणीय आत्माराम दाई हुनुहुन्थ्यो क्षेत्रीय सभापति र हामीहरू दुवैजना सभापति सहसभापति भएर हामीले आफ्नो कामहरू सुरु गऱ्यौँ र त्यस पछाडि यो क्षेत्रसँगको मेरो सम्बन्ध प्रारम्भ भयो। मलाई कपन एकदम टाढा लाग्थ्यो त्यो बेलामा। मेरो रातोपुल भएको घरबाट पहिलोपटक मसँगै हुर्किएको मेरो साथी चाहिँ बसाइसराई गरेर कपन जाँदै गर्दा पर गाउँ गएको जस्तो लाग्थ्यो, अहिले मलाई छोडेर गयो भनेको जस्तो लाग्थ्यो। त्यो बेलाको अवस्था पनि त्यस्तै थियो। पहिलोपटक कपन, माङकाल, चपली, चुनीखेल, त्यो बेलाको हाम्रो गाउँहरू जयबागेश्वरी मलाई नजिक लागे पनि राजनीतिक हिसाबले मेरो लागि टाढा थियो। चाबेलको राजनीति बुझ्ने कुरा मेरो लागि अप्ठ्यारो थियो। नक्साल मेरो घरैमाथिको उकालो हो, तर पनि अर्कै निर्वाचन क्षेत्र भएको हुनाले गर्दा त्यहाँसँगको साथीहरूसँगको सम्बन्ध धेरै गहिरो थिएन। यो सबै ठाउँ मेरो लागि नयाँ थियो, तर मलाई यो नयाँ ठाउँले अत्यन्त सजिलोसँग स्वीकार गर्यो। मैले नाता जोडेँ, सम्बन्ध जोडेँ, नेताको सम्बन्ध होइन, कहीँ भाइको सम्बन्ध जोडेँ, कहीँ छोराको सम्बन्ध जोडेँ, कहीँ साथीको सम्बन्ध जोडेँ, कहीँ दाईको सम्बन्ध जोडेँ। सबैले मलाई माया गर्न थाल्नुभयो। पहिलो निर्वाचन भयो, सुप्रभा दिदी हाम्रो उम्मेदवार हुनुहुन्थ्यो। हामी दिदीलाई बोकेर सबै डाँडातिर पनि गयौँ, सबै यहाँको त्यो बेलामा खेतै खेत थियो धेरै ठाउँहरूमा त। अहिलेकै क्षेत्र नम्बर 4 र त्यो बेलाको तुलना गऱ्यो भने धेरै कहाँ आकाश जमिनको फरक भएको अवस्था छ। सबैतिर गयौँ। नेपाली कङ्ग्रेसले शानदार विजय प्राप्त गर्यो र 2070 सालमा त्यही बिचमा म पार्टीको समानुपातिक प्रणालीबाट संविधान सभाको सदस्य पनि भएँ, केही अनुभव गर्ने मौका पनि पाएँ। र त्यस पश्चात 2070 सालमा म पहिलोपटक नागरिकको प्रत्यक्ष मतबाट निर्वाचित हुने सोचका साथमा पार्टीको उम्मेदवार बनेर यहाँ आएँ। मलाई तपाईँहरूले यति धेरै गुण लगाउनु भएको छ, त्यो गुण म जीवनभर त्यसलाई म तिर्न सक्दिनँ। मैले पटक पटक भनेको छु, आज म जुन ठाउँमा उभिएको छु यो ठाउँमा उभिँदै गर्दाखेरि सबभन्दा बढी हक हाम्रो लाग्छ भनेर तपाईँहरू प्रत्येकले भन्न पाउनुहुन्छ। किन मेरो दुःखको बेलाको साथीहरू हो तपाईँ, मेरो दुःखको बेला अभिभावकहरू तपाईँहरू। कुनै बेला मलाई सजिलो थियो, मैले निर्वाचन सजिलोसँग जितेँ। अघि बद्रीजीले भन्दै हुनुहुन्थ्यो, बद्रीले भन्दै गर्दाखेरि 2074 निर्वाचन मलाई सजिलो थिएन। नेकपा एमाले र माओवादी मिलेको बेलामा जम्मा 23 ठाउँमा मात्रै काङ्ग्रेस निर्वाचित भएको हो। त्यो बेलामा तपाईँहरूले के भन्नुहुन्थ्यो भने म कहिलेकाहीँ आत्तिन्थेँ, डराउँथेँ। यहाँ दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, कहिलेकाहीँ आत्तिन्थेँ म, कहिलेकाहीँ डराउँथेँ। त्यो बेलामा तपाईँहरूले मलाई ढाडस दिनुहुन्थ्यो, किन आत्तिनु भयो, किन डरायो, हामी छौँ, बिग्रेको ठाउँ हामी सम्हाल्छौँ, हामी गएर कुराकानी गर्छौँ। रिसाएको साथीहरूलाई तपाईँहरू गएर कुरा गरिदिनुहुन्थ्यो, तपाईँहरूले गएर कुरा मिलाइदिनुहुन्थ्यो। किनकि म सांसद पनि थिएँ, सँगसँगै राष्ट्रिय राजनीतिको भूमिकामा पनि थिएँ। त्यो सबै ठाउँमा पुग्न भ्याउँदैन थिएँ, सबैको चित्त बुझाउने कुरा सम्भव पनि थिएन। तर ती सबै बिग्रेका भत्केका ठाउँहरू तपाईँले टालिदिनु भएको, जसको कारणले गर्दा 2074 साल पछाडि मैले फेरि निर्वाचित भएर संसदमा काम गर्ने मौका पाएँ। त्यो काम गर्ने मौका मैले संसदमा नपाएको भए पार्टीको राजनीतिमा म महामन्त्री भएर स्थापित हुनै सक्दिनँ थिएँ। त्यसैले पार्टीको साथीहरूले माया गर्ने वातावरण बन्नको लागि पनि आधार तपाईँहरूले तयार गरिदिनु भएको हो। तपाईँहरू कुद्नु भएको छ निर्वाचनमा भोक बोकै, तपाईँहरू झन्डा लिएर कुद्नु भएको छ, तपाईँहरूले गएर साथीहरूको मन बुझाउनु भएको छ, रिसाएका मानिसहरूलाई फकाउनु भएको छ। 2079 सालमा पनि निर्वाचन मेरो लागि सजिलो निर्वाचन थिएन। त्यो बेलामा त म अझै झन् बढी डराएको थिएँ, किनकि त्यो बेलाको अवस्था पनि त्यस्तै थियो। तर फेरि त्यो बेलामा तपाईँहरू आउनुभयो र मलाई भन्नुभयो, मलाई डरबाट बाहिर निकाल्नुभयो, मलाई आँट दिनुभयो, भरोसा दिनुभयो, तपाईँहरूले मलाई डरसँग टेकाउनु भयो, त्यो बेलाको अप्ठ्यारोसँग जुझ्नुभयो। म तपाईँहरूको गुण पनि तिर्न सक्दिनँ, म तपाईँहरूको ऋण पनि तिर्न सक्दिनँ। आज म नेपाली कङ्ग्रेस पार्टीको सभापतिको जुन ठाउँमा छु, यसको लागि मलाई सबैभन्दा दृढ आधार तपाईँहरू हो मेरो लागि। तपाईँहरूले दिनुभएको, मैले तपाईँहरूको अगाडि मात्र भनेको होइन। मैले सर्लाहीको क्षेत्र नम्बर 4 मा जति साथीहरू अहिले भेटेर आएको छु, प्रत्येक साथी भेट्दै गर्दा म यिनै कुराहरू त्यहीँबाट उहाँहरूलाई बताइरहेको छु, भनिरहेको छु। म पार्टीको आज साथीहरू हलभित्र जम्मा हुनुभएको छ, तपाईँहरू मार्फतबाट आज यहाँ नआउनु भएको तपाईँहरूको टोलको, गाउँको, हाम्रो यो क्षेत्रको मतदाताहरूको बिचमा पनि केही कुराहरू लगिदिन म अनुरोध गर्न चाहन्छु। यहाँको मतदाताले नेपाली कङ्ग्रेस भनेर मात्र मलाई हेर्नु भएन, यहाँको एमालेको साथीहरूले पनि मलाई मत दिनुभएको छ, माओवादीको साथीहरूले पनि मलाई मत दिनुभएको छ, स्थानीय निर्वाचनमा मत नहालेको पनि मलाई मत हाल्नु भएको छ। यो केटो हामीलाई चाहिन्छ, यो भाइ हामीलाई चाहिन्छ, यो छोरो हामीलाई चाहिन्छ, यो साथी हामीलाई चाहिन्छ भनेर मलाई माया गर्नुभएको छ। म उहाँहरू सबैप्रति पनि कृतज्ञ छु र तपाईँहरूको विश्वासमा निरन्तर रूपमा खरो उभिने म प्रयास गरिरहेको छु। मैले आज सोचेर काठमाडौँको क्षेत्र नम्बर 4 बाट उम्मेदवारी नदिएर म सर्लाहीको क्षेत्र नम्बर 4 मा गएको छु। यो निर्वाचन मलाई अघिल्लो निर्वाचनहरूभन्दा सहज निर्वाचन हुनेवाला थियो काठमाडौँको क्षेत्र नम्बर 4। यो पटक पनि फेरि तपाईँहरू आएर मलाई भन्नुभएकै हो, यहीँ लड्नुपर्छ, कुनै अप्ठ्यारो छैन। यो पटक झन् पार्टीको एउटा विशिष्ट घटना पछाडि झन् एउटा सकारात्मक वातावरण छ, धेरै समय पनि दिनु पर्दैन। सभापतिको रूपमा देशभरि जान हामी समय उपलब्ध गराउँछौँ, तर यहीँ लड्नुपर्छ भनेर तपाईँहरूले अन्तिम दिन 11-12 बजेसम्म पनि क्षेत्रीय सभापतिजी लगायतको पार्टीको साथीहरूले मलाई आएर भन्नुभएको पनि हो। यहाँको पार्टीको साथीहरूको हामीहरूको समूहभन्दा बाहिर अन्य पार्टीको नेताहरूले, साथीहरूले पनि मलाई त्यो दिन पनि टेलिफोन गरेर विभिन्न माध्यमबाट तपाईँहरूको बारेमा यस्तो सुन्दैछु, कहीँ नजानुहोस् है, हामीले छलफल गरिसकेका छौँ, यो पटक झन् तपाईँलाई मद्दत गर्ने हो, झन् तपाईँ चाहिन्छ, साथीहरूले नभन्नुभएको होइन। मैले सजिलोसँग निर्णय गरेको पनि होइन। अघि रामप्रसाद दाईले भन्नुभएको जस्तै सायद धेरै वर्ष पछाडि रुन त अरू बेला पनि मन लाग्छ, तर कहिलेकाहीँ रुन मन लाग्दा लाग्दै पनि आँसु लुकाउनुपर्छ। तर योपटक चाहेर पनि मैले आँसु लुकाउन पनि सकिनँ। साथीहरूको बिचमा हुँदै गर्दा हामी 11:30 12 बजे निर्णय गर्दै गर्दा त्यही कोठाभित्र मलाई यहाँ बोलाउन आउनुभएको साथीहरू पनि रोइराख्नु भएको थियो। म पार्टीको सभापतिको ठाउँबाट यो ठाउँ छोडेर जाँदै गर्दा म पनि रोइरहेको थिएँ। तर एउटा निर्णय मैले गर्नुपर्ने थियो, एउटा जोखिम मैले उठाउनु पर्ने थियो। मैले सर्लाहीको त्यहाँको मतदातालाई त्यही कुरा भनेर आएको छु। म पहाडको एउटा बामा जन्मिएको हुर्केको बाह्र आमाको सन्तान हो, एउटा सामान्य परिवारमा जन्मिएको मान्छे हुँ। काठमाडौँमा जन्मिएँ, काठमाडौँमा हुर्केँ, काठमाडौँको सुख बुझेँ, काठमाडौँको दुःख थाहा पाएँ। तर मैले सिङ्गो देशको नेतृत्व गर्ने अभिलाषा राख्दै गर्दा मैले एकपटक मधेसलाई पनि गमलामा अँगालो हाल्नुपर्छ। मैले मधेसको दुःख पनि बुझ्नुपर्छ, मधेसको मुद्दालाई पनि मैले मेरो मुद्दा बनाउनुपर्छ। मैले त्यो मुद्दा बनाउँदै गर्दा मैले भिन्न ढङ्गले त्यो मुद्दालाई बोक्नुपर्छ। म मधेसलाई काठमाडौँसँग जोड्न चाहन्छु, काठमाडौँलाई मधेससँग जोड्न चाहन्छु। म जोड्ने राजनीतिमा विश्वास गर्छु, म टुटाउने राजनीतिमा विश्वास गर्दिनँ। म चेतनाको राजनीतिमा विश्वास गर्छु, उत्तेजनाको राजनीतिमा विश्वास गर्दिनँ। हिजो भएका आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने बेला हो यो। अब सबैलाई मिलाएर लिएर जाने बेला हो यो। तपाईँले सिकाउनु भएको कुराहरूलाई सिकेर, तपाईँले दिनुभएको आशीर्वाद शुभेच्छा बोकेर म सर्लाहीको नेतृत्व गरेर आउँछु र म सर्लाही र काठमाडौँको दुइटैको एकैचोटि हुन सक्छु। तपाईँले मलाई छोडेर गयो भन्ने कुरा नभनिदिन म आग्रह गर्छु, त्यसले मलाई दुख्छ। म कहीँ पनि गएको छैन, म यहीँ छु, तपाईँहरूकै बिचमा छु। मैले अघि नै भने तपाईँहरूसँगको सम्बन्ध मेरो नेता कार्यकर्ताको सम्बन्धै होइन। तपाईँहरू कतिजना मलाई मेरो आमा जस्तो लाग्छ, कतिजना मेरो दिदीहरू जस्तो लाग्छ, कतिजना मेरो बहिनीहरू जस्तो लाग्छ। तपाईँहरू दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। मेरो लागि मैले 15, 17, 18 वर्ष मेरो जीवनका सबैभन्दा जुन बेलामा मेरो निर्माण भयो, म जे बनेको छु त्यो बनेको जस्तो मेरो बा र आमासँग मैले बिताएका मेरो अगाडिका 15, 16, 17 वर्ष जतिखेर बा आमाकै वरिपरि बसेर म हुर्केँ, त्यो भ्यालुज मैले लिएँ। त्यसपछिको बाँकी रहेको 15, 17 वर्ष त मैले तपाईँहरूको बिचमा बिताएको छु। तपाईँहरूसँग मेरो यसरी नाता जोडिएको कुरा हो। यो निर्वाचनले टुटाएर टुट्ने नाता होइन यो। म त यहीँको तपाईँसँगै हो। म अर्को एउटा सोच राखेर गएको छु। मैले सर्लाहीको अघि नै बद्रीले भन्नुभयो, त्यहाँका ती मुद्दाहरू छन्, ती मुद्दाहरूको सम्बोधन गर्न चाहन्छु, त्यहाँको अवस्था बदल्न चाहन्छु, त्यसको प्रत्युत्तर गर्न चाहन्छु, तपाईँसँगै मिलेर गर्न चाहन्छु। यो ठाउँसँग, यही ठाउँसँग यहाँका मुद्दा, यहाँका समस्याहरूलाई पनि सँगसँगै लिएर गएर जुधेर गर्न चाहन्छु। त्यसैले यहीँ छु, तपाईँहरूकै बिचमा छु। अझै निरन्तर रूपमा यो यात्रा जीवन मरणसम्म यही बागमतीको किनारमा जन्मिएको, यही पशुपतिमा जाने हो, तपाईँहरूकै बिचमा आएको, तपाईँहरूकै बिचबाट जाने हो। त्यसैले कहीँ जान्न, यहीँ छु। आज केवल एउटा नयाँ जिम्मेवारी भएकोले गर्दा नयाँ ठाउँमा गएको छु। सचिन आज हाम्रो प्रतिनिधि बनेर तपाईँहरूको बिचमा आएका छन्। अघि सचिनले भने तीन पुस्ते काङ्ग्रेस भनेर, हामी हिजो 62-63 को आन्दोलनको बेलामा जतिखेर एकदम थोरै मान्छे हुन्थ्यौँ, मैतीदेवीतिर सबैभन्दा ठुलो झन्डा लिएर निस्केपछि रत्न पार्कभित्र तपाईँले कोही आन्दोलनमा जानुभएको मान्छे कसैलाई पनि एउटा ठुलो झन्डा त्यतिखेर याद छ भने सचिनको पिताजी चाहिँ आइसकेपछि चाहिँ एउटा जुलुसमा किन माहौल आउँथ्यो भने त्यहाँ सबैभन्दा ठुलो झन्डा बोकेर उहाँ आउनुहुन्थ्यो। यो सिङ्गो परिवार हामीहरू सँगसँगै हुर्केको परिवार, हाम्रै गाउँठाउँको परिवार हो। मैले केटाकेटीदेखि सचिन मेरै आँखा अगाडि हुर्केको बनेको देख्दै आएको छु। अघि उसले भनेको उसँग काङ्ग्रेसको भ्यालु छ, त्यसैले एउटा दृढ सङ्कल्पित एउटा काङ्ग्रेसको कार्यकर्ता हो। तर काङ्ग्रेसको कार्यकर्ता भएकोले गर्दा उसँग अर्को एउटा क्यारेक्टर के पनि छ भने उसले ऊ प्रश्न गर्छ, ऊ आलोचनादेखि डराउँदैन, आलोचना पनि गर्छ, ऊ बदल्न चाहन्छ, जे छ त्यो कुरालाई स्वीकार गर्दैन, भएको ठिक कुरालाई स्वीकार गर्छ, बाँकी रहेको कुरा बदल्नुपर्छ भन्ने ठान्दछ। त्यही सोचको साथमा गएको 8-10 वर्ष लगातार युथहरूलाई, युवाहरूलाई नेपाली कङ्ग्रेससँग आबद्ध गर्ने, काङ्ग्रेसको सही परम्परासँग जोड्ने, तर नेपाली कङ्ग्रेसभित्र पनि बदलाव ल्याउने एउटा अभियानका साथमा युथ कङ्ग्रेस उनीहरूले सुरु गरे, लगातार यसबाट काम गरे। हामीहरू आनन्दले सरकारमा बसिरहेको बेलामा काङ्ग्रेसै सरकारका विरुद्ध पनि आन्दोलन गरे, कहिले काठमाडौँको फोहोरको विषयलाई लिएर आन्दोलन गरे, कहिले काठमाडौँको यहाँको सार्वजनिक यातायातको विषयलाई लिएर आन्दोलन गरे, कहिले युवाहरूको अधिकारको कुरालाई लिएर आन्दोलन गरे। तर कुनै त्यो आन्दोलन गर्ने भनेको कहीँ न कहीँ उनले प्रश्न गरे, यो अवस्थालाई बदल्ने कोसिस गरे। सचिनसँग जीवनमा अरू धेरै विकल्पहरू थिए, नेपालभन्दा बाहिर गएर बस्ने विकल्प पनि थियो, राम्रो विश्वविद्यालय पढेर आएको हुनाले गर्दा तिनै विश्वविद्यालयमा गएर पढाउने विकल्प पनि थियो।
आज उनी एउटा क्याम्पसमा पढाउँछन्, आफ्नै उद्यम गर्छन्, युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने जोस पनि छ। सबैभन्दा राम्रो कुरा त्यो सँगसँगै उनीसँग सोच पनि छ। आज सचिन उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा आएका छन्। मेरो तपाईँहरूसँग एउटै अनुरोध छ, म नेपाली विद्यार्थी सङ्घको भर्खर काम गरेर आएको, विद्यार्थी राजनीतिको एउटा चाहिँ अनुभव बोकेर आएको, तर एउटा र मान्छेलाई तपाईँहरूले 10, 12, 15 वर्षमा सँगै राखेर यति धेरै कुरा सिकाउनु भएको छ। तपाईँहरूको सिकाइले, तपाईँहरूको मायाले, तपाईँहरूको प्रेमले भर्खर त्यो पनि नयाँ ठाउँबाट आएको, भर्खर जोडिएको, भूगोल जोडिएको, त्यो बेलामा वडा नम्बर 30 र यतापट्टिको जोडिएको एउटा मान्छेलाई यहाँको सबै समुदाय, माथिको सबै समुदायहरू, पार्टीभित्र मात्र होइन समुदायको हिसाबले पनि यहाँको स्थानीय रैथाने, यहाँको चाहे त्यो तामाङ समुदाय होस्, चाहे यहाँको हाम्रो नेवार समुदाय होस्, वा बसाइसराई गरेर आउनुभएका हाम्रो विभिन्न जिल्लाबाट आउनुभएका यहाँको बासिन्दाहरू होस्, सबैले समान ढङ्गले मलाई जसरी माया प्रेम गरेर मलाई बनाउनु भयो, तपाईँले बनाएको मान्छे हो म, एउटा र मान्छेलाई फलाम थिएँ, तपाईँहरूले धारिलो बनाइदिनु भयो मलाई। यो क्षेत्रसँग त्यो ताकत छ। आज 33 वर्षको एउटा र सचिन तपाईँहरूको बिचमा आएको छ। यो क्षेत्रसँग भएको ताकतले 10, 12, 15 वर्षभित्र सचिनबाट गगन निकाल्न सक्ने क्षमता भएको क्षेत्र हो यो। तपाईँहरूले त्यसले गर्ने हो। तर म यो भन्दै गर्दा सचिनलाई पनि मेरो अनुरोध छ, यहाँ जति पनि तल बस्नुभएको छ कोहीसँग पनि कहिले के नठान्नु भने म काङ्ग्रेसको उम्मेदवार हो, उहाँहरू सबैजना चाहिँ यहाँ मेरो कार्यकर्ता हो भन्ने कुरा कहिले पनि नसोच्नु होला। यहाँ कोही कार्यकर्ता छैन, यहाँ कोही आमा हुनुहुन्छ, कोही दिदी हुनुहुन्छ, कोही बहिनी हुनुहुन्छ, कोही दाई हुनुहुन्छ, जसलाई ढोगेर मात्रै, जसको आशीर्वाद लिएर मात्रै अगाडिको यात्रा सफल हुन सक्छ। यो ठाउँले मैले बुझेको कुरा के हो भने यहाँ सम्मान दिन जानुपर्छ, त्यो सम्मान मात्रै खोजेको के पनि छैन। त्यो सम्मान भयो भने त्यो विश्वासको वातावरण बन्छ। त्यति कुरा गर्दै गर्दाखेरि यहाँ कसैसँग के लोभ छैन, कसैलाई के लिउँ भन्ने छैन, कसैलाई के गरौँ भन्ने छैन। त्यति धेरै अगाध माया पाएको मैले, त्यही माया सचिनले पनि पाउँछ। तर त्यो माया पाउनका निम्ति त्यो विनम्रता, त्यो समर्पण, त्यो सबै कुराको आवश्यकता छ जुन तिमीमा छ। आगामी दिनमा अझै त्यो कुरालाई अगाडि बढ्दै जान्छ भन्ने कुराको पनि म विश्वास राख्छु। र मैले एउटा विश्वास भरोसा गरेको छु। म पार्टीको साथीहरूसँग कतिपय कुरामा क्षमा पनि चाहन्छु। अन्तिम दिन थियो, अन्तिम क्षण थियो, तपाईँहरूलाई थाहा छ। 4 गतेसम्म हामीहरू निर्वाचन आयोगमा धाउँदै थियौँ, सम्मानित अदालतमा विषय गएको थियो। म पार्टीका पूर्व सभापतिसँग पनि वार्ता कुरा संवाद गरेर कुराकानी मिलाउन चाहिरहेको थिएँ। त्यसैले 5 गते 12-1 बजेबाट बल्ल हामीले उम्मेदवारीको बारेमा छलफल गर्ने कुराकानीहरू सुरु गऱ्यौँ, जसले गर्दाखेरि मैले अघि भने तपाईँहरूसँग बोलाउने, बस्ने, छलफल गर्ने, उम्मेदवारहरूको बारेमा चर्चा गर्ने मसँग धेरै समय रहेन। काठमाडौँकै सन्दर्भमा पनि समग्र 10वटा निर्वाचन क्षेत्रमा उम्मेदवार बनाउँदै गर्दाखेरि हामीले यहाँभित्रको सबै कुरा जसरी मिलाउनु पर्ने थियो, यहाँको समुदायको कुरा मिलाउनु पर्ने थियो, अरू मागिरहेका सन्तुलनहरू मिलाउनु पर्ने थियो, कतिपय कुराहरूमा चुक भएको छ। तर यो नियतवश चुक भएको होइन, यो समयको दबावको कारणले गर्दाखेरि भएको हो। त्यसैले यो कुरालाई पनि तपाईँले बुझिदिनुहुन्छ भन्ने म आग्रह गर्छु। र एउटा विश्वास र भरोसा म क्षेत्र नम्बर 4 मा जसरी हिजो अप्ठ्यारो बेलामा म सानो, त्यतिखेर मेरो पनि उमेर करिब करिब यस्तै थियो, म त्यो उमेरमा आउँदै गर्दा तपाईँहरूले जसरी मलाई समातेर टोल टोल घुमाएर, गाउँ गाउँ घुमाएर, चिनाएर राखेर एउटा भरोसा गरेर संसदमा उभिने र सिङ्गो नेपालको नेतृत्व गर्ने एउटा ठाउँ मलाई उपलब्ध गराइदिनु भयो। आज म नेपाली कङ्ग्रेसको सभापति भएर काङ्ग्रेसलाई बहुमत सहितको पार्टी बनाउँछु भनेर जाँदै गर्दा मेरो लागि सर्लाही 4 निर्वाचित हुने कुरा जति महत्त्वपूर्ण छ, त्यत्तिकै महत्त्वपूर्ण कुरा मेरो लागि काठमाडौं 4 निर्वाचित हुने कुरा पनि छ। त्यसैले मलाई माया गर्ने प्रत्येक यहाँ आउनुभएको सबैजना मलाई माया गर्नेहरू नै हुनुहुन्छ। सबैजना तपाईँहरूसँग म झुकेर अनुरोध गर्न चाहन्छु, मनभित्र भएको कुराहरूलाई सबैलाई छोडिदिनुहोस्। अहिले तपाईँले मलाई अनकन्डिसनल माया गर्नुभएको छ, तपाईँहरूको त्यो माया प्रेम मलाई अझै चाहिएको छ। यो बेलामा पछि बसेर कुराकानी गर्ने हामीसँग समय छ। मेरो अतिरिक्त जिम्मेवारी यो क्षेत्रप्रति सधैँभरि छ, सधैँभरि रहन्छ। मैले भने म त यहीँकै हो, परिवार मेरो यही हो, घर यही हो, तपाईँहरू नै हो, तपाईँहरूकै बिचमा रहने हो। सर्लाहीको नेतृत्व गर्दै गर्दा पनि तपाईँहरूसँग मिलेर त्यसको हल मैले खोज्ने हो। त्यसैले भोलि सचिनले यहाँको सांसद भएर काम गर्दै गर्दाखेरि सचिन एउटा पुल पनि बन्ने हो, हाम्रो प्रतिनिधि बनेर उसले काम गर्ने हो। त्यो काम गरिरहँदै गर्दा एउटा सहजता यहाँभित्र रहन्छ। यसका निम्ति पनि तपाईँहरूले अब दिन रात नभनिकन जसरी पहिलाको चुनावमा लाग्दिनु भयो त्यसरी लाग्दिनुहुन्छ भन्ने कुराको विश्वास म राख्छु। अब मेरो धेरै कुराहरू छैन, एउटा दुईवटा कुराहरू मैले मेरो ठाउँमा आइसकेपछि मैले गर्नुपर्ने छ। हामी अहिले फागुन 21 गतेको चुनावको कुराकानी गर्दैछौँ। फागुन 21 को चुनाव हुन्छ भन्ने हामी कसैलाई पनि थिएन। हामी त 2084 साल मङ्सिरको चुनावको सोचाइ बनाइरहेका थियौँ। त्यसैले पार्टीको अधिवेशन पनि हामी 2083 साल मङ्सिरमा गर्ने भन्ने हाम्रो सोचाइ थियो। ती अनुरूप हामी छलफल गरिरहेका थियौँ। यो चुनाव कुनै क्यालेन्डरको चुनाव होइन, यो क्यालेन्डर भत्काएर आएको चुनाव हो। भाद्र 23 र 24 गतेले थुप्रै कुराहरू भत्काइदियो। त्यो मध्ये त्यसले एउटा हाम्रो चुनावको क्यालेन्डर पनि भत्काइदियो। एकैपल्ट चुनावलाई तानेर सारेर अगाडि लिएर आइदियो। हामी संसदको ठुलो पार्टी थियौँ, अहिले हामी संसदमा जान प्रयासरत छौँ। सरकारलाई एकैपटक भुइँमा ल्याइदियो। भाद्र 23मा के भएको थियो, भाद्र 24मा के भएको थियो, कसरी भएको थियो, त्यसका बारेमा छुट्टै छलफल गर्न सकिन्छ, भइ पनि रहेको छ, भोलि पनि हुन्छ। तर एउटा कुरा हामी सबैले मान्नुपर्छ, 23 र 24 गते सडकमा उत्रिएका नागरिकहरू हुन् वा सडक नआइकन घरबाट उत्रेका नागरिकलाई होस्टेमा ऐसे गरिरहेका तिनका अभिभावकहरू हुन्। सबैले भनेको कुराको एउटा सार के हो भने देश जसरी चलिरहेको छ ठिक चलिरहेको छैन। देश जसरी चलिरहेको छ यसरी चलेर हुँदैन। देश चलाउनेहरूको मति पनि ठिक भएन, देश चलिरहेको गति पनि ठिक भएन। यो कुरा बदलिनुपर्छ। यो कुरा बदलिएन भने हामी यसलाई स्वीकार गर्दैनौँ। व्यक्त भएको भाव त्यही नै थियो। यो भावलाई अब कसरी ग्रहण गर्ने, कसरी लिने, हामी सबैको अगाडिको प्रश्न थियो। नेपाली कङ्ग्रेस पार्टीभित्र हामीले एउटा बहस चलायौँ। पार्टी के हो? पार्टी भनेको औजार हो, परिवर्तनको औजार। बीपी कोइराला भन्नुहुन्थ्यो, यो औजारले यदि आफ्नो महत्त्व बुझ्यो र समयअनुसार चल्न सक्यो भने बल्ल त्यो नागरिकको मन छुन सक्यो, स्पन्दन बुझ्न सक्यो भने मात्रै यसको सान्दर्भिकता रहन्छ, नभए सान्दर्भिकता रहँदैन। समयको आवाजलाई बुझ्नुपर्छ, नागरिकको मनलाई बुझ्नुपर्छ। समयको त्यो आवाज त्यो भइसकेपछि, नागरिकको त्यो मन भइसकेपछि हामीले त्यसलाई सुन्यौँ, सुन्यौँ मात्र होइन, स्वीकार्यौँ, स्वीकार्यौँ मात्र होइन, हामीले त्यसमा एक्ट पनि गऱ्यौँ, काम पनि गऱ्यौँ। र हामीले भन्यौँ देश बदल्छु, देश बदलिनुपर्छ, देश बदलियोस् भन्नुको लागि त्यो बदल्ने जिम्मेवारी लिएको औजार पहिला आफै बदलिनुपर्छ। त्यो औजार बदल्यो भने मात्रै बदलिएको औजारले बल्ल नयाँ परिणाम दिन सक्छ। त्यसैले नेपाली कङ्ग्रेसभित्र हामीले एउटा जोखिम उठायौँ, एउटा सङ्कल्प गऱ्यौँ, हामी पहिला यो औजार बदल्छौँ। र नेपाली कङ्ग्रेस पार्टी हामी बदलिएर आज देश र नागरिकका बिचमा उभिएका छौँ। यो बदलिनु भनेको के हो? यो काङ्ग्रेस पार्टीको नेताको अनुहार बदलियो त्यस कारणले गर्दा काङ्ग्रेस बदलियो होइन। अनुहार बदलिएको कुरा सामान्य प्रक्रियाको कुरा हो, अनुहार बदलिएको होइन। नेपाली कङ्ग्रेस पार्टी आजको दिनमा यसको सोच बदलिएको छ, यसको सङ्कल्प बदलिएको छ, अब यसको शैली बदलिन्छ, अब यसको काम बदलिन्छ, यसले दिने परिणाम पनि बदलिएर नयाँ आउँछ। नेपाली कङ्ग्रेस पार्टीले नागरिकको त्यो आह्वानलाई स्वीकार गर्यो, त्यसलाई सम्मान गर्यो, त्यसलाई सलाम गर्यो। खास गरिकन जेनजी जसलाई हामी भन्छौँ, नवयुवाहरू जो सडकमा आए, जसले देश बदलिनुपर्छ भन्ने एउटा भाव व्यक्त गरे, त्यो भावलाई यसले लियो, टिप्यो, सम्मान गर्यो, ग्रहण गर्यो। र आज म नयाँ सोचका साथमा, नयाँ सङ्कल्पका साथमा, नयाँ जोसका साथमा, नयाँ योजनाका साथमा उभिएको छु भनेर काङ्ग्रेस उभिएको छ। यो नेपाली कङ्ग्रेस पार्टी पुरानो भएको म गौरव गर्छु। सबै पुरानो कुरा खराब हुँदैन। सबै पुरानो कुरा खराब हुने भए त हाम्रो धर्म खराब हुनुपर्ने, हाम्रो शास्त्र खराब हुनुपर्ने, हाम्रो परम्परा खराब हुनुपर्ने, हाम्रो अभिभावक खराब हुनुपर्ने, हाम्रो पिता पुर्खा खराब हुनुपर्ने होइन। पुरानो जे छ त्यसका असल कुराहरू जसलाई हामी परम्परा भन्छौँ, संस्कृति भन्छौँ, संस्कार भन्छौँ, त्यसको निरन्तरताको सधैँभरि एउटा सभ्य समाजले अपेक्षा गर्छ, त्यसका निम्ति प्रयास गर्छ। नेपाली कङ्ग्रेस पार्टीको लोकतन्त्र, समावेशिता, सामाजिक न्याय यो पुरानो छ, तर यो हाम्रो आत्मा हो। नयाँ काङ्ग्रेसमा यो अझै दह्रोसँग गाडिएको छ। नेपाली कङ्ग्रेस पार्टीले डेमोक्रेसीको सन्दर्भमा कोहीसँग कम्प्रोमाइज गर्दैन। सोसियल जस्टिसको कुरामा, सामाजिक न्यायको कुरामा अनकम्प्रोमाइजिङ काङ्ग्रेसको पोजिसन रहन्छ। नेपाली कङ्ग्रेस पार्टीको समावेशिता, नेपाली कङ्ग्रेस पार्टीको नागरिकको समुन्नति, यी विषयका सन्दर्भमा हिजो नेपाली कङ्ग्रेसको जुन प्रतिबद्धता थियो त्योभन्दा पनि अझै दोहोरो र गहिरो प्रतिबद्धता बोकेर नेपाली कङ्ग्रेस पार्टी उभिएको छ। तर यो सँगसँगै हाम्रो पार्टीसँग नागरिकका नयाँ अपेक्षाहरू पनि छन्। सुशासनको मुद्दालाई पार्टीले सबैभन्दा पहिलो मुद्दा बनाइदियोस् भन्ने छ। भ्रष्टाचारका सन्दर्भमा शून्य सहनशीलता राखिदियोस् भन्ने छ। पार्टीहरू केवल सत्ता र शक्तिको लागि नलागुन्, पार्टीहरू सिद्धान्तनिष्ठ हुन् भन्ने कुरा छ।
बरु सत्ता छाडुन् तर सिद्धान्तमा सम्झौता नगरून् भन्ने नागरिकको अपेक्षा छ। पार्टीहरूले फोहोरी गठबन्धनको राजनीति नगरून् भन्ने कुरा छ। सरकारमा टिक्नका लागि नाजायज सम्झौताहरू नगरून् भन्ने छ। पार्टीको नेताहरूको जीवन पारदर्शी बनियोस् भन्ने छ। पार्टीको नेता र सदस्यको सम्बन्ध मालिक र तलपट्टि कामदारको जस्तो सम्बन्ध नहोस्, समान सम्बन्ध होस् भन्ने छ, समान हैसियत होस् भन्ने छ। पार्टीभित्र नेताभन्दा पनि तलको सदस्य बलियो होस् भन्ने छ। पार्टी अझ थप खुल्ला होस् भन्ने छ। पार्टीभित्र नौजवानहरू, नयाँ पुस्ताका मानिसहरूले निर्वाध प्रवेश गर्न पाउन् भन्ने छ। पार्टीभित्र पुरानो दुःख गरेका मानिसहरूको सम्मान होस् भन्ने छ। पार्टीभित्र कुनै पनि खालको अपारदर्शी सम्बन्धहरू नहोस् भन्ने छ, कुनै लेनदेन नहोस् भन्ने छ। पार्टीभित्र सबैलाई न्याय होस् भन्ने छ र त्यो पार्टीले समाजमा पनि न्याय स्थापित गर्न सकोस् भन्ने छ। नौजवानहरू चाहन्छन् पार्टी स्मार्ट होस्, नौजवानहरू चाहन्छन् पार्टी एफिसियन्ट होस्, नौजवानहरू चाहन्छन् पार्टीले हाम्रो आवाज सुनोस्,